नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र सपिङको लागि तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर सपिङ गरेर पनि हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र आज 20 फेब्रुअरी 2026 शुक्रबारको दिन परेको छ र तपाई श्रोताहरूको म केही नामहरू लिइहाल्छु। अशोक गुरुङ, सुजन तामाङ, सिजन राई, रिन्जी शेर्पा, गुरुङ बानिरा, सुवर्ण तमु, देवाशिष छेत्री, शारदा राई, Gorkha ex serviceman association Mirik, Karuna Shah, Rajendra Raj, Roju Magar अनि दीपक कुमार लिम्बू। तपाईहरु सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद। र साथमा अहिले हामीलाई जो जसले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ अनि सधैँ कमेन्ट लाइक गर्नुहुन्छ, तपाईहरु सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद। र यसरी नै हाम्रो च्यानल अनि हाम्रो यो फटाफट न्युजहरूलाई माया गरिराख्नुहोस् भन्न चाहन्छु। र अब चाहिँ आजको पहिलो खबर, हालै आसामको गुवाहाटीमा मेगा एन्टरटेनमेन्टको आयोजनामा मेगा मिस नर्थ इस्टको 22औं संस्करण सम्पन्न भएको जानकारी प्राप्त भएको छ, जसमा चाहिँ 59 जना कन्टेस्टेन्टहरू नर्थ इस्टको विभिन्न राज्यहरूबाट आएका थिए र अन्तमा भने 3 जना विनर भएको थियो। र यो प्रतियोगितामा चाहिँ कसैलाई पनि रनर्स अप बनाएको थिएन र फाइनलमा पुग्ने तिनैजना विनर बनाएको थियो, जसमा चाहिँ एकजना मेघालयको, एकजना मणिपुरको र एकजना भने सिक्किमको रहेको थियो। र सिक्किमको तेन्जिङ छोडेन शेर्पा चाहिँ विजेता बन्नुभएको छ र सिक्किममा चाहिँ उनलाई भव्य तरिकाले स्वागत पनि जनाएको जानकारी प्राप्त भएको छ। र हाम्रो तर्फबाट पनि तिनैजनालाई धेरै धेरै शुभकामना र विशेष गरी चाहिँ हाम्रो सिक्किमको चेली छोडेन शेर्पालाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ। र अब अर्को खबर, सिक्किममा आगामी मार्च 27 देखि 29 सम्म व्यावसायिक 3x3 basketball प्रतियोगिता हुने जानकारी प्राप्त भएको छ। यो प्रतियोगिताको सहकार्य भने गान्तोक डिस्ट्रिक्ट पुलिस अनि जिल्ला प्रशासनिक केन्द्र, स्वतन्त्रता पुनर्वास सुविधा र रेभेन्स बास्केटबल क्लबले गरेको जानकारी प्राप्त भएको छ। र हिजो गान्तोकमा यस प्रतियोगिताको घोषणा साथै आधिकारिक लोगो अनावरण कार्यक्रम भएको जानकारी समेत आएको छ। रिम्बिक लोधोमा समष्टि अन्तर्गत गोर्खे भिलेजमा विगत 17 जुन 2023 मा एउटा ठुलो बाढ आएको थियो र ती बाढ पीडितहरूले आजसम्म पनि कुनै सहुलियत नपाएको गुनासो पोखेको छ। साथै हालसम्म पनि न कुनै एमपी न कुनै जिटिएको सभासद र जिटिए चिफ कोही पनि नआएको उनीहरूको गुनासो रहेको छ। साथमा हालैमा 10 लाखको काम आएको तर त्यो काम पनि राम्रोसँगले नभएको उनीहरूको गुनासो रहेको छ। र यसैले 3 वर्ष लगभग बितिसक्दा पनि बाढ पीडितहरूले न्याय नपाउँदाखेरि उनीहरू अहिले भने सबैजना मिलेर न्याय माग्नुपर्ने भनिरहेको छ। र हामी पनि यहाँबाट भन्न चाहन्छौँ प्रशासनलाई कि यति लामो समय बित्दा पनि उहाँहरूले न्याय पाएको छैन र तपाईहरूले केही गरिदिनुपर्छ जस्तो हामीलाई पनि लागेको छ। तकदा ग्लेनबर्न समष्टिमा सडक मर्मती कार्यको शिलान्यास कार्यक्रम सम्पन्न भएको जानकारी प्राप्त भएको छ र यो कार्यक्रम प्रधानमन्त्री ग्राम सडक योजना अन्तर्गत भएको पनि बताइएको छ, जसमा चाहिँ रामपुरिया फाटकदेखि रामपुरिया फरेस्ट भिलेजसम्म सञ्चालन हुने बताएको छ र जसको अनुमानित लागत यानि कि बजेट रहेको छ 1,38,64,000। र कार्यक्रममा मुख्य अतिथिको रूपमा भने दार्जिलिङका पिआरओ विज्ञान मिश्रको उपस्थिति रहेको जानकारी समेत प्राप्त भएको छ। र यो शिलान्यास कार्यक्रमपछि क्षेत्रका जनताहरू भने खुसी देखिएका थिए। दार्जिलिङको सिङ्ला नर्थ टकबर चिया बगान आगामी 23 फेब्रुअरी सोमबारबाट सञ्चालनमा आउने जानकारी प्राप्त भएको छ र यो बगान गत अक्टोबर महिनादेखि बन्द अवस्थामा रहेको थियो र यो बगान विषय 9 फेब्रुअरीमा एउटा बैठक बसेको थियो, तर त्यो बैठक केही फैसला बिना नै टुङ्गियो र फेरि हिजो एउटा बैठक बसेको थियो जसमा लामो चर्चापछि आगामी 23 फेब्रुअरी 2026बाट चाहिँ बगान खोल्ने निर्णय लिएको छ। तर त्यसमा केही सहमतिहरू पनि भएको छ, जस्तै कि 27 फेब्रुअरीभित्र बगानका स्टाफहरूको वेतन एक महिनाको जुन चाहिँ रहल छ र श्रमिकहरूले पाउनुपर्ने रोजी दिइसक्नुपर्ने बताएको छ र यही कुराहरू चाहिँ जानकारी गराएको छ हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घका अध्यक्ष डीके गुरुङले। र अब श्रमिकहरूले 27 फेब्रुअरीसम्म आफ्नो पाउनुपर्ने ज्यालाहरू अनि स्टाफहरूको एक महिनाको वेतनहरू पाउँछ पाउँदैन त्यो भने आगामी दिनमा नै हेर्नुपर्ने हुन्छ। तर 23 फेब्रुअरी यानि कि सोमबारबाट भने चिया बगान सञ्चालन हुनेछ। र अब अर्को खबर, मर्मा युनाइटेड क्लबको आयोजनामा जारी स्वर्गीय गिदोन थुलुङ गोल्ड कप अन्तिम वर्षको फाइनल म्याच आगामी 22 फेब्रुअरीको दिन रङ्गारङ्ग कार्यक्रम बीच हुने जानकारी प्राप्त भएको छ। र यो कार्यक्रममा भने चर्चित साङ्गीतिक कलाकारहरूको पनि प्रस्तुति रहने आयोजक समितिले बताएको छ। र यो फाइनल खेलमा भने मिरिक बस्ती युनाइटेड अनि कृष्ण सेभेन पुगेको पनि जानकारी प्राप्त भएको छ। र यदि तपाईँहरू पनि यही खेल भएको नजिकै हुनुहुन्छ भने अवश्य फाइनल म्याच 22 फेब्रुअरीको दिन हेर्न सक्नुहुनेछ। र अब अर्को खबर, गोर्खा जनमुक्ति मोर्चाको 39 नम्बर समष्टि संयोजक पी वाङ्गेल भुटियाले पार्टी अनि पदबाट राजीनामा दिएको जानकारी प्राप्त भएको छ। र यसरी गोर्खा जनमुक्ति मोर्चा पार्टी कालिम्पोङमा पनि बिस्तारै कमजोर हुँदै गइरहेको त होइन भन्ने आशंकाहरू आइरहेको छ। र अब अर्को खबर, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका लेबुङ बदामताम समष्टि सभासद योगेन्द्र प्रधानसँग बदामताम नयाँ बस्तीका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा प्रशाखा प्रतिनिधिहरूले लेबुङ पार्टी कार्यालयमा भेट गरेको जानकारी प्राप्त भएको छ। र यो सभामा गाउँघरका समस्या साथै त्यो समस्याको समाधान विषय छलफल गरेको जानकारी समेत प्राप्त भएको छ। आज सालबारीको मेथीबारीमा रहेको जनहित समाज भवनको चेली माइती भवनमा भूतपूर्व सैनिक 43 गोर्खा राइफल्सको 64औं फ्ल्याग राइजिङ डे मनाएको जानकारी प्राप्त भएको छ। र यो कार्यक्रममा भने पहाड, तराई, डुवर्स अनि सिक्किमबाट भूतपूर्व सैनिकहरूको उपस्थिति रहेको पनि जानकारी प्राप्त भएको छ। र सबै भूतपूर्व सैनिकहरू उत्साहित देखिएको थियो। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। झन्डा समाएर पार्टी फेर्ने क्रम बढिरहेको छ। तपाईँहरूलाई हामीले पहिला पनि भनिरहेको थिएँ। आज फेरि मिरिकमा गोर्खा श्रमिक सङ्गठन केन्द्रीय कमिटीका 35 जना सदस्यहरूले सङ्गठनका अध्यक्ष विमल प्रधानको नेतृत्वमा टिएमसी पार्टीमा सामेल भएको जानकारी प्राप्त भएको छ। उनीहरूले नगर अध्यक्ष एलबी राईको हातबाट झन्डा थापेर पार्टीमा सामेल भएको जानकारी समेत प्राप्त भएको छ। र यसरी पार्टीको झन्डा समाएर पार्टीमा सामेल हुने क्रम पहाडमा बढिरहेको छ। र अब अर्को खबर, आज दार्जिलिङ हिल पिकअप भ्यान चालक युनियनका सदस्यहरू भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीमा सामेल भएको जानकारी प्राप्त भएको छ। उनीहरू जीटीए चिफ अनित थापा र पार्टीका महासचिव अमर लामाको उपस्थितिमा पार्टीमा सामेल भएको जानकारी प्राप्त भएको छ। र अब अर्को खबरमा हामी जान चाहन्छौँ। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीले खरसाङ नगरपालिका क्षेत्रको निम्ति किशोरी राउतलाई नारी शक्ति कोअर्डिनेटर नियुक्त गरेको जानकारी प्राप्त भएको छ। आजकै दिनमा उनी पार्टीमा सामेल भएका थिए र उनी पार्टीमा सामेल हुने साथ उनलाई खरसाङ नगरपालिका क्षेत्रको नारी शक्ति कोअर्डिनेटरको रूपमा नियुक्ति पनि दिएको छ। उनी Kurseong PB road ward number 19 निवासी हुन्। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको अम्बटिया लङभ्यू समष्टिमा कर्मी सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ। र यो सभामा अन्य सभामा जस्तै बुथ लेभलदेखि माथिल्लो तहसम्मका कार्यकर्ताहरूको उपस्थिति रहेको थियो र सभामा सभासदहरू, पार्टीका कार्यकर्ताहरू र पार्टीका महासचिव अनि जीटीए चिफ अनित थापाको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र यसरी विभिन्न समष्टिहरूमा चाहिँ कर्मी सभा गर्ने कार्य जारी नै छ र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पकड एकदमै राम्रो देखिरहेको छ हरेक समष्टिमा। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीका नेता भरत तामाङले एउटा भिडियो जारी गरेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका महासचिव अमर लामाको नाम नलिकन केही कुराहरू राख्नुभएको छ र साथै सरकार के का लागि हो, तपाईहरूले राजनीति कसको निम्ति गर्नुभएको हो भन्ने प्रश्न पनि उठाउनु भएको छ। आउनुहोस् उहाँलाई सुनौ।
अनि म अचम्म लाग्छ कि तपाईँहरूलाई देख्दाखेरि चाहिँ सरकार चाहिँ के को लागि, तपाईँहरू सत्तामा के को लागि, तपाईँहरूले गरेको राजनीति कसको निम्ति? हामीले गरेको राजनीति भनेको चाहिँ जानी नजानी गरेको हो, हामी जान्दैनौँ। हामीले जानी नजानी गरेको, जे आँखाले देख्छौँ, जे सत्य छ त्यो नडरै निडर भएर निर्भय भएर राख्छौँ अगाडि कुरा। तर तपाईँहरू जस्तो हामी दोक्लापना देखाउँदैनौँ। कपाल फुलिसक्दा पनि तपाईँहरूको बुद्धि फुल्दैन। हेर्नुहोस् त, जिटिए चिफदेखि लिएर तलसम्मको जतिजना पनि तपाईँहरू पार्टीको जिटिए चिफ त किन भन्नु, पार्टीको प्रेसिडेन्टदेखि लिएर सेक्रेटरीदेखि लिएर साधारणभन्दा साधारण क्याडरले पनि जनविरोधी कुराहरू मात्रै गर्नुहुन्छ त तपाईँहरू। अचम्म लाग्यो हौ मलाई त। होइन, तपाईँहरूले जुन व्यक्तिसँग सिङ जोड्नु हुँदैछ नि है, नाम नलिई भन्नु हुँदैछ तपाईँहरूले, नाम लिने क्षमतै त छैन तपाईँहरूकोमा, छैन नि। किनकि तपाईँहरू चाहिँ म भन्छु नाम अजय एडवर्ड्सज्यू, तपाईँहरूले भन्नुभएको त अजय एडवर्ड्सज्यू होला नि त। अजय एडवर्ड्सज्यू जस्तो मान्छे चाहिँ नि उहाँ जतिको हुनुको लागि तपाईँले 10 पल्ट जन्म लिँदा पनि हुँदैन। किनभनेदेखि तपाईँहरूको खानदानी रइसहरू हो नि तपाईँहरू पनि, तर एक रुपियाँ पनि त निकाल्ने मुटुै छैन तपाईँहरूकोमा, त्यो मनै छैन। जनताको लागि केही गर्छु भन्ने तपाईँहरूकोमा इच्छा आकाङ्क्षै त छैन, इच्छा शक्ति नै छैन। सर, इतिहास पल्टाउनुहोस्, चियाबारीको इतिहास पल्टाउनुहोस्, अनि मिनिमम वेजेस एक्टमाथि तपाईँले जुन बयान दिनुभएको छ नि त्यो हेर्नुहोस्, बुझ्नुहोस्। 46 सालमा हाम्रो 3 जुनदेखि लिएर 1946देखि लिएर 54मा 54मा अलिअलि दुई चारवटा चिया बगानमा यो कति प्लान्टेसन लेबर एक्टहरू लागू भयो। पछाडि अरू अरू कमानहरूमा नहुँदाखेरि तपाईँले गोर्खालीग त गर्नुभएको होला। गोर्खालीगकै पनि श्रमिक सङ्गठन अनि सिपिएमको दुईटा सङ्गठन मिलेर चाहिँ नि, श्रमिक सङ्गठनहरू मिलेर चाहिँ 1955 सालमा चाहिँ मार्केट सोपमा आन्दोलन गरेको थियो। अनि त्यो आन्दोलन गर्दा 6 जना मान्छे गोली खाएको थियो अनि 250 जना जेलबन्दी हुँदाखेरि चाहिँ हाम्रो प्लान्टेसन लेबर एक्ट लागू भएको है सर। गोली खाएर आन्दोलन हौ त्यो नारा जुलुस गरेरै पास भएको हो। एक्ट त पास भएको थियो नि, तर लागू हुँदैन नि त, होइन? अहिले पनि त्यही भइरहेको छ। मिनिमम वेजेस एक्ट त पास भइसकेको हो नि, होइन र? लागू पो नगरेको त सरकारले, लागू गर्नु नचाहेको तपाईँहरू जस्तो लिडरहरूले गर्दा। किन भन्दाखेरि तपाईँहरू जनताको पक्षको हुँदै त होइन सर। हेर्नुहोस्, इतिहास पल्टाएर हेर्नुहोस्, क्रान्ति जरुरी छ, नारा जुलुस जरुरी छ, आफ्नो कुरा अगाडि राख्नुपर्छ, सरकारलाई दबाउ दिनुपर्छ, तब मात्रै सरकारले हाम्रो पक्षमा काम गर्छ। यति पनि जान्नु हुँदैन भनेदेखि त तपाईँहरूलाई के राजनीति गर्नुहुन्छ, के कालो कोट लगाएर भयङ्करपना देखाउनुहुन्छ? केही पनि त नजानेको जस्तो तपाईँहरू त सानो केटकेटी जस्तो बोल्नुहुन्छ। लाज हुन्छ हौ सर, लाज हुन्छ। त्यसरी नबोल्नुहोस् न, सरम हुन्छ है। अनि तपाईँको प्रेसिडेन्टलाई पनि भन्नुहोस्, 2 रुपियाँ किलोको आँटा भन्छ, फ्रीमा पाएको आँटा भन्छ होइन, सरकारले दिएको जुन आँटाहरू छ नि, 4 किलो आँटा कम्ती दिँदैछ अरे। अनि त्यसको विषयमा जनताले आफ्नो कुरा राख्दा, सोद्धा, खोज्दा उनीहरूको अगेन्स्टमा केस गर, एफआइआर गर भनेर चम्काउनु पर्ने हो कि उनीहरूको पक्षमा उभिनु पर्ने हो? जिटिए चिफ हेर्नुहोस्, सम्झाउनुहोस्, बुझाउनुहोस् उसलाई। पार्टीको प्रेसिडेन्ट मात्र होइन, जिटिए चिफ पनि भएर सोच्नु। किन भन्दाखेरि चाहिँ नि 4वटा प्याकेट आँटा भनेको चाहिँ नि हामी जस्तो कमानमा काम गर्ने हाम्रो मजदुरहरू, श्रमिकहरूको लागि चाहिँ नि 4 बिहान काम गर्नु, बिहान उठेर कमानमा जानुभन्दा अगाडि 4 बिहान 4 दिनको लागि चाहिँ 4 छाक परिवारको लागि जुट्ने हो। उहाँको लागि पो के होइन त 4 किलो छ आँटा, हाम्रो लागि चाहिँ 4 दिन बिहान बिहान खाने खाजा हो है सर, यो बुझाइदिनुहोस्।
ओके, अब भने अर्को खबरमा हामी जान चाहन्छौँ। जिटिए चिफ अनित थापाले कर्मी सभालाई सम्बोधन गर्दै अन्य पार्टीलाई कटाक्ष गर्दै चुनावको बेलामा गोर्खाल्यान्ड याद आउँछ अनि मिनिमम वेजेस पनि याद आउँछ भन्दै भन्नुभएको छ। आउनुहोस्, उहाँलाई पुरा सुनौँ, उहाँले के के भन्नुभयो त।
त्यति बेला कतिजनाले चार्ट पेपरमा मिनिमम वेजेस भनेर कुदिरहेको छ। इलेक्सनको बेला मात्रै याद आउँछ मिनिमम वेजेस, इलेक्सनकै बेलामा याद आउँछ गोर्खाल्यान्ड, इलेक्सनमा कुरा आउँछ जातिको कुरा आउँछ।
वेजेस बढाउने कुरा गर्नुपर्छ नि, मिनिमम वेजेस भनेर कहाँ हुन्छ, बुझ्नु न? यति बेला उनीहरूले सरकारलाई न मालिकलाई पो चाप दिनु पर्ने त, वेजेस त मालिकले बढाउँछ नि त, वेजेस त मालिकले बढाउँछ नि त, मालिकलाई चाप दिनुपर्ने हो। हेर्नुहोस्, वेजेस बढ्नुपर्छ, एकदम पक्का कुरा हो। तर किन जहिले पनि इलेक्सनकै बेलामा, जेमा पनि इलेक्सनकै बेलामा मात्रै हुन्छ? हाम्रो कन्टिन्यू प्रोसेस छैन। हेर्नुहोस्, कन्टिन्यू प्रोसेस छैन हाम्रोमा। त्यही कारण अलिकति हामी जबसम्म कन्सियस हुँदैनौँ नि, हामीले दुःख पाउँछौँ। जबसम्म हाम्रोमा भोटिङ सेन्स, कन्सियसनेस आउँदैन, हामीले दुःख पक्का पाउँछ। हाम्रोमा भोट हाल्ने के छ, माथिल्लो घरकोले सिँगो रिसाउँछ, तल्लो घरले भोट हाल्छ, बुझ्नुभयो? अर्कोले एउटा ठुलो बिल्डिङ बनायो, बित्थामा रिसाउँछौँ हामी। दुईवटा घरजना सँगै बसिरहेको हुन्छ, एउटाले ठुलो घर बनाइन्छ, यतापट्टि अशान्ति हुन्छ। हामी अरू बेला सँगै बसिरहेको हुन्छ, केही मतलब हुँदैन, सँगै मिलेर बसिरहेको हुन्छ। अर्कोले दुई तल्ला बिल्डिङ बनायो, त्यो हेरेर आमा निन्द्रा लाग्दैन हामीलाई, त्यस्तो त अब हामी, बुझ्नु भएन? र हाम्रो विचार हुन्छ नि, विचार, थट प्रोसेस, त्यसलाई इम्प्रुभ गर्नुपर्छ। हामी विचारको चाहिँ मान्नुहोस् नमान्नुहोस् गरिबै छौँ, विचारको चाहिँ गरिब। सिलगढीमा गोर्खा हाट राम्रोसँगले चलिरहेको छ, सबै जातिले गर्दैन खान्छ। खरसाङमा हाट लगाओस् त, ए बङ्गाली हाट लगाओस् त आन्दोलन हुन्छ, बुझ्नु भएन? खरसाङमा बङ्गाली हाट लगाओस् कसैले, आमामा हामीलाई हेप्यो थिच्यो भनेर आन्दोलन गर्छ हाम्रो। हामी विचारको मान्नुहोस् कि हामी गरिब छौँ विचारको। जबसम्म यो विचारलाई हामीले ठिकसँगले आफूले आफूलाई सही हिसाबले सोच्दैनौँ नि, तबसम्म हामीले दुःख पाउँछौँ। हेर्नुहोस्।
ओके, अब भने हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र यहाँ तल कमेन्टको छेउमा चाहिँ एउटा हाइप भन्ने सेक्सन हुन्छ, त्यो हाइपलाई थिचेर यो भिडियोलाई हाइप गर्न सक्नुहुनेछ। र अब चाहिँ हामी आजको अन्तिम खबरमा लाग्न चाहन्छौँ। अन्तिम खबर चाहिँ गोर्खा सेवा सेनाको विक्रमादि राईले पनि बीपी बजगाई टिएमसी पार्टीमा गएपछि आफ्नो प्रतिक्रिया दिनुभएको छ। हुन त बीपी बजगाई जो हाम्रो खरसाङको एमएलए हुनुहुन्थ्यो, उहाँ टिएमसीमा गएदेखि हिजोबाट नै बीजेपीका धेरै कार्यकर्ता अनि बीजेपीका लिडरहरूले प्रतिक्रियाहरू दिने क्रम जारी नै छ र यसै क्रममा चाहिँ गोर्खा सेवा सेनाका विक्रमादि राईले पनि आफ्नो प्रतिक्रिया दिनुभएको छ। आउनुहोस् उहाँको प्रतिक्रिया सुनौ।
बीपी बजगाई टिएमसीतिर चल्दैछ। मान्छेहरू धावा धावा आलोचनापट्टि लागे, मजाले घोची घोची भन्दैछ, गद्दार पनि भन्दै होला, चलाक पनि भन्दै होला, कसले के भन्दै होला, कसले के मतलब रहन्छ, असर पनि के नै पर्छ र बीपी बजगाईलाई? जब सुरुमा राजनीतिमा आएको थियो त्यति बेला चिन्नुपर्ने होइन र? सबभन्दा धेरै बीपी बजगाईलाई टाउकोमा चढाउने र जीएनएलएफ र गोजा मोमोकोहरू हो। 2019मा गोजा मोमो हो अनि 2021मा गोरा मोमो हो। बीपी बजगाईलाई टाउकोमा चढाएर कुदै हिँड्ने। अहिले आँखा खुल्यो, जबसम्म उसले बाटोमा हगेन तबसम्म यो गति छाडा हो भनेर नचिन्ने, बाटोभरि आँगनैभरि हगिदिएपछि चाहिँ यो गति छाडा रहेछ भनेर चिन्ने। हगि त सक्यो, अब सोर न, कहाँ गनगन गरिबसेको, अब सोर हगिदियो त आँगनमा होइन, अब सोर। जब हामीले उसको आलोचना गर्यौँ, उसले जब जब गलत बोल्यो, जुन जुन ठाउँमा सही बोलेन त्यही त्यही ठाउँमा आलोचना गर्यौँ, त्यति बेला मक्खै परेर सुन्ने त तपाईँहरू होइन। आँखा फुटेको थियो त्यति बेला, चेतनामा के चिजको पट्टी बाँध्नु भएको थियो त्यति बेला, पार्टीको पट्टी। अब आँगनभरि गु गु बनाएर गइदियो, अब गनगन गरेर हुन्छ, गु सोर न, किन गनगन गर्छौ? अनि अहिले पनि तपाईँहरूले त्यस्तै गद्दार व्यक्तिहरूको, त्यस्तै अगेनामा हग्ने, आँगनमा हग्नेहरूको पक्षमा अहिले पनि वकालत गर्नुहुँदैछ। अहिले पनि छ त्यस्तो नेताहरू, हरेक पार्टीमा छ। कसैको त अध्यक्ष नै त्यस्तो छ, बाटो हगुवा छ, आँगन हगुवा छ, अगेना हगुवा छ। त्यस्तो हगुवाहरूको पक्षमा अहिले पनि बोल्दैछ त। अब फेरि 5 सालमा त्यही त हो, गनगन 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 गरेर हुन्छ। ढकनी खोल्नु परेन, यहाँको चेतनाको ढकनी खोल्नु परेन, हेर्नु परेन, निष्पक्ष भएर, पारदर्शी भएर, चेतनशील भएर हेर्नु परेन कुनै नेतालाई। पार्टीको के अरे परिधिभित्र बसेर पसेर हुन्छ जातिको कल्याण?
आज बीपी बजगाईलाई किन अहिले पनि त्यस्तो नेताहरूको के अरे पक्षमा बोल्नु हुँदैछ तपाईँहरू? अहिले पनि त्यस्तो गद्दारहरूको आँगन हगुवा बाटो हगुवाहरूको बढी बढाइ गर्नु हुँदैछ। अहिले पनि छ त्यस्तो नेताहरू, नाम पो भन्नु नभएको त भन्दैछ त। कुनै कुनै पार्टीको त अध्यक्ष पनि त्यस्तो छ, के सचिव के को छोडिदिनु। पैसा, पद, अहोदा, प्रतिष्ठा, झुटो प्रतिष्ठा होइन, मान सम्मानको पछाडि कुद्नेहरू छ। अहिले पनि त्यसको वकालती गर्नुहुन्छ तपाईँहरू, अहिले पनि छ त्यस्तो नेताहरू। गति त छाड्छ एक दिन गएर। मैले भने त अस्तिको भिडियोमा, साला इमान्दारले चाहिँ 10 पल्ट प्रमाण दिँदा म इमान्दार भन्दा पनि नमान्ने, चोरले चाहिँ 10 पल्ट चोर्दा पनि ऊ चाहिँ नेतै बनिबस्ने छैन। चोर जातिलाई गद्दार गर्नेहरू छैन। 10 पल्ट प्रमाण भइसक्यो यसले यहाँ चोर्यो, यसले यहाँ गद्दारी गर्यो भनेर अहिले पनि नेतै छ त उनी। त्यस्ताहरू अहिले पनि नेतै छ त। अनि जब रिस उठ्दो ठाउँमा आफूले नमन परेको ठाउँमा जाने त्यति बेलामा त गद्दारी साबित हुने। कति ठाउँ गद्दारी गरिसकेको छ। बीपी गएको आज टिएमसीमा गयो, ऊ गद्दार भयो। उसले तपाईँले गरेको उप्रतिको जुन विश्वास छ त्यसमा ऊ उभिनु सकेन। त्यस्तो अरूले पनि गरेछ, अरूको आलोचना गरेको खै।
ओके, अब मैले भनिहालेँ तपाईँहरूलाई, धेरै मानिसहरूले प्रतिक्रिया दिइरहेको छ र यो प्रतिक्रिया दिने क्रममा बीपी बजगाईले भने आफ्नो फेसबुक पेज या आफ्नो आधिकारिक बयान भने दिएको छैन र हिजो त्यो प्रेस कन्फरेन्समा पार्टीमा सामेल भएपछि जे बोले बोले, तर त्यो सबै कुरो उनले बङ्गला भाषामा मात्र बोल्नुभएको थियो र अब कुनै न कुनै दिन आज नभए भोलि नै उनले आफ्नो फेसबुक पेज मार्फत पनि केही न केही जानकारी अवश्य दिनुहुनेछ भन्ने हामीलाई आशा लागेको छ। तर अहिलेलाई भने उनी टिएमसी पार्टीमा गइसकेको छ र यो सब माहौलहरू हेर्दाखेरि पक्कै चुनाव आइसकेको छ र पहाडलाई पनि चुनाव लागिसकेको छ। यता हाम्रो खरसाङको एमएलए बीपी बजगाई टिएमसी पार्टीमा गइसकेको छ भने अब दुधे क्षेत्रबाट युवा नेता अनुप गदालले पनि 28 फेब्रुअरीको दिन आफ्नो निर्णय सुनाउने भनेर भनिरहेको छ र अड्कलबाजीहरू धेरै आइरहेको छ कि उनी इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीमा नै जान सक्ने सम्भावना धेरै रहेको पनि मानिसहरूले कुरा गरिरहेको छ र अब उनी कसकोमा जान्छ त्यो त आगामी दिनमा नै थाहा भइहाल्छ। र त्यो सब हुँदै गर्दाखेरि अब हामी चाहिँ तपाईँहरूको अगाडिबाट छुटिन चाहन्छौँ। तपाईँहरू आफ्नो ख्याल गर्नुहोस् अनि आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोस् र विशेष गरी चाहिँ नानीहरूको ख्याल गर्नुहोला। र म चाहिँ भोलिको फटाफट न्युजमा भेट्छु भन्दै आजलाई चाहिँ छुटिन चाहन्छु। धन्यवाद।